श्रमिक साप्ताहिकको 32औं, मजदुर दैनिकको 27औं र अनलाइन मजदुरको 9औं वार्षिकोत्सव कार्यक्रमका सभापति आदरणीय उज्जव सुजको सर, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका चिन्तक श्रद्धेय नारायणमान बुजुक्चे कामरेड रोहितज्यू, त्यसैगरी मञ्चमा आसीन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं व्यवस्थापिका संसद सदस्य आदरणीय प्रेम सुवाल सर, त्यसैगरी बागमती प्रदेश सभा सदस्य आदरणीय सृजना सैजु म्याम, विश्वमोहन सर, योगेन्द्र सर, अगाडि उपस्थित नेपाल मजदुर किसान पार्टीका विभिन्न फाँटमा आबद्ध कमरेड साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। मलाई आजको यस कार्यक्रममा मजदुर र श्रमिकमा प्रकाशन हुने अन्तर्राष्ट्रिय लेखहरूको विषयमा के तयारी गर्नु भन्नुभएको थियो। म आभार व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय लेखको विषयमा थोरै मैले तयारी गरेको छु। त्यति धेरै विस्तृत तयारी नभए पनि म थोरै त्यसमा आफूलाई लागेको कुराहरू यहाँहरूको अगाडि प्रस्तुत गर्ने चेष्टा गर्नेछु। विषयवस्तुमा जानु अगाडि केही कुराहरू म अलिकति अगाडि प्रस्तुत गर्न चाहन्छु। कोलिन स्पार्क भन्ने एकजना प्रोफेसर, बेलायती प्रोफेसरले पत्र पत्रिकामा आउने लेखको विषय के हो भन्ने कुरा एक ठाउँमा लेख्नु भएको थियो। उहाँ पहिले बेलायतको एउटा विश्वविद्यालय वेस्ट मिनिस्टर विश्वविद्यालयमा आबद्ध हुनुहुन्थ्यो। पछि उहाँ आएर त्यहाँबाट उहाँले हङकङको एउटा बाप्टिस्ट युनिभर्सिटीमा, हङकङ बाप्टिस्ट युनिभर्सिटीमा अहिले कार्यरत हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने कुनै पनि मिडिया हाउस, बेलायतको मिडिया हाउसले, कुनै पनि सञ्चार गृहले कहिले पनि जनताको कुराहरू लेख्नको निमित्त स्थापना भएको होइन। तिनीहरू नितान्त रूपमा व्यावसायिक घरानाहरू हुन्। तिनीहरू व्यवसाय गर्नको निमित्त पत्रकारिताको व्यवसाय रोजेको हो भनेर भन्नुभएको थियो। उहाँले त्यसलाई अलिकति विस्तृत रूपमा के भन्नुभयो भने हामीलाई लाग्ला सञ्चार घरानाहरूले जनताका कुराहरू बोल्नेछन्, जनताका मुद्दाहरूमाथि आफूलाई अभ्यस्त गर्नेछन्, त्यसो होइन है भन्ने कुरा गर्नुभएको। र त्यसले उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने फ्री प्रेस भन्ने जुन हामी स्वतन्त्र प्रेसको कुरा गर्छौँ, स्वतन्त्र प्रेस भन्ने कुरा खुल्ला समाज, यो फ्री इकोनोमी भएको ठाउँमा सम्भव छैन भन्नुभएको छ। त्यसकारण यसलाई थोरै हामीले व्याख्या गर्न खोज्दाखेरि हामीले पढ्ने ठुल्ठुला मिडिया हाउसका न्युजहरूको विषयमा हामी कहाँनिर पढिरहेका छौँ, के पढिरहेका छौँ भन्ने कुरामा स्पष्ट हुन आवश्यक छ। त्यसै गरी अब आम सञ्चारको विषयमा अहिले हामी के देख्छौँ भने पश्चिमा मिडियाहरूले जे कुरा प्रचार प्रसार गरियो त्यसैलाई नै विश्वका आम जनताहरूको मतको रूपमा स्थापित गर्न खोजिएको छ भनेर उहाँले लेख्नु भएको छ। जस्तो हामीले के देख्यौँ, इराक युद्धको बेला सद्दाम हुसेनलाई विनाशकारी हतियार, केमिकल वेपन भनेर अन्य विभिन्न कारण देखाएर आक्रमण गरिसके पछाडि सद्दाम हुसेनको सत्ता ध्वंस गरिसके पछाडि पछि त्यो के पनि होइन भन्ने कुरा आयो। त्यसै गरी लिबियामा त्यही कुराहरू दोहोरियो लिबियामा। र पछिल्लो पटक 2012-13 हामीले हेर्दाखेरि सिरियामा असदको सत्ताको विरुद्ध आन्दोलन त्यसरी नै उठाएको थियो। ट्युनिसियाबाट एउटा सानो घटनाक्रमलाई मानिन्छ, ट्युनिसियाबाट आएको कुरा यो भन्ने कुरा मानिन्छ, तर अन्तमा केही समय अगाडि हामीले सिरियामा पनि त्यही कुरा दोहोऱ्यो। आम संसारले, पुँजीवादले आम संसारलाई यसरी प्रयोग गर्छ कि उसले आफूलाई सेवा गर्नको निम्ति प्रयोग गर्छ भन्ने कुरा। अर्का एकजना अमेरिकी विद्वान छ नोम चोम्स्की, उहाँले एउटा पुस्तक लेख्नु भएको थियो, म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्ने पुस्तक लेख्नु भएको उहाँले। त्यसमा पनि स्पष्ट रूपमा उहाँले तिनवटा जति कुराहरू गर्नुभएको थियो। उहाँले तिनवटा कुरा जति गर्नुभएको परिप्रेक्ष्यमा हामी के देख्छौँ भने प्रोपोगन्डालाई नै अगाडि बढाउँछ, पुँजीवादले प्रोपोगन्डालाई अगाडि बढाउँछ, न्युज भन्ने कुरा प्रोपोगन्डाको रूपमा अगाडि बढाउँछ। त्यसले जहिले पनि पुँजीवादकै सेवामा सबै सञ्चार यन्त्रलाई स्थापित गरेको हुन्छ भन्ने कुरा निष्कर्ष त्यही नै हो। र यसरी निष्कर्ष निकालेर राख्दाखेरि म थोरै अर्को कुरा पनि जोड्न चाहन्छु। मार्क्सले 1846मा एउटा पुस्तक लेख्नुभएको थियो, जर्मन विचार भन्ने पुस्तक लेख्नुभएको थियो, जर्मन आइडियोलोजी भन्ने पुस्तक लेख्नुभएको। कम्युनिस्ट पार्टीको घोषणापत्र पब्लिस हुनुभन्दा पनि 2 वर्ष अगाडि उहाँले दुईवटा तिनवटा किताब त्योभन्दा अगाडि लेख्नुभएकोमा एउटा यो फ्रान्सको इतिहाससँग सम्बन्धित एउटा पुस्तक लेख्नुभएको थियो। लुई बोनापार्टको 18औं ब्रुमेर भन्ने एउटा किताब छ, त्यो फ्रान्सको इतिहाससँग रिलेटेड किताब, एकदमै फ्रान्सको झन्डै झन्डै 1840देखि 50सम्मको गतिविधिलाई समेटेर लेख्नुभएको थियो भने 1846मा पुस्तक यो जर्मन विचारमा, जर्मन विचार भन्ने पुस्तकमा खास विचार के हो भन्ने कुरा उहाँले लेख्नुभएको छ। म थोरै यसलाई यहाँ पढ्छु। शासक वर्गका विचारहरू प्रत्येक युगमा शासक विचारहरू हुन्छन्। जुन वर्गको हातमा शासनको भौतिक शक्ति रहन्छ, शासनको बौद्धिक शक्ति पनि उसैको मात्र रहन्छ। अझ थपेर के भन्नुहुन्छ उहाँ, जसको हातमा भौतिक उत्पादनका साधनहरू छन्, मानसिक उत्पादनका साधनहरूमाथि पनि त्यसै वर्गको नियन्त्रण रहन्छ र त्यसले गर्दा मानसिक उत्पादनका साधनहरू नभएका वर्गहरू त्यस विचारको अधीनमा हुन्छन्। जसको मानसिक उत्पादनका भन्नाले वैचारिक र सैद्धान्तिक कुराहरूसँग स्पष्ट भएनौँ हामी, वैचारिक र सैद्धान्तिक कुराहरूमा हामीसँग आफ्ना विचारहरू भएन भने हामी पुँजीवादी वैचारिक सिद्धान्त र विचारसँग नै अभ्यस्त हुनुपर्ने स्थिति रहन्छ भन्ने कुरा 1846मै मार्क्सले स्पष्ट गर्नुभएको छ। त्यसमा शासक विचारहरू भौतिक सम्बन्धहरूको अभिव्यक्ति बाहेक अरू केही होइनन्। शासक विचारहरू तिनीहरूलाई नै विचारको रूपमा ग्रहण गरिएका हुन्छन्। यसरी मार्क्सले एक ठाउँमा भन्नुभएको छ। र यसरी हेर्दाखेरि हामीले मास मिडियामा आएका सबै कुराहरूलाई हुबहु ग्रहण गर्न खोज्यौँ भने त्यो मिल्दैन भन्ने कुरा हामी बुझ्छौँ। यसबाट हामीले ठुल्ठुला मिडिया हाउसले दिएका कुराहरू, जस्तो एउटा उदाहरण म तपाईँलाई दिउँ। हाम्रा सरहरू एकचोटि हामीले काठमाडौँदेखि भक्तपुरदेखि काठमाडौँको एउटा र्यालीमा सबै सरलाई हामीले जाउँ भनेर बोलायौँ। अनि एउटा मिडिया हाउस कान्तिपुर मिडिया हाउसकै तलबाट गएको, भोलिपल्ट कलेज आउनु हुँदाखेरि उहाँहरूले एउटा पनि न्युज भेटाउनु भएन। त्यसपछि उहाँहरूले आश्चर्य मान्नुभयो, त्यत्रो र्याली गएको हामी त्यसैको बिल्डिङको तलबाट गएको, तर एउटा सानो न्युज पनि लेखेन, उसलाई चाहिने कुरा मात्र लेख्छ भन्ने कुराको उदाहरण हो त्यो। मलाई लाग्छ उसले जे खोजेको छ त्यो मात्र लेख्छ, उसले हाम्रा कुराहरू लेखिराख्नु उसको निमित्त आवश्यक होइन। मैले तिनवटा जति उदाहरण दिएको ती समग्र ती कुराहरू नै हो जस्तो लाग्दछ। त्यसैले हामीले पत्रिका अध्ययन गर्दाखेरि विशेषतः श्रमिक र मजदुरले अन्तर्राष्ट्रिय लेखहरू सङ्ग्रहको रूपमा हामीले राख्न सक्ने लेखहरू त्यो किन महत्त्वपूर्ण छन् भने आम रूपमा आउने लेखहरूभन्दा फरक दृष्टिकोण अँगाल्ने खालका लेखहरू छन्। त्यसमा कहिलेकाहीँ हामी के देख्छौँ, भाषागत रूपमा कहिलेकाहीँ कठिनाइ छ, त्यो बुझ्न कठिनाइ जस्तो देखिन्छ। इतिहासका कुराहरू, विगतका कुराहरू त्यसरी बुझ्नलाई केही कठिन छन् ती कुराहरू, तर त्यसलाई कहीँ कक्षामा, कहीँ हामीले बैठकहरूमा त्यसलाई त्यसका पृष्ठभूमिहरू सबै कोट्याएर पात टिप्पणीहरू भनेर लेखिएको हुन्छ कुनै पुस्तकको तल, ती टिप्पणीहरू सहितलाई त्यसलाई व्याख्या गरेर बुझ्यो भने सहज हुने रहेछ। तर हाम्रो श्रमिकमा आउने, मजदुरमा आउने लेखहरूलाई हामीले त्यसरी नै अध्ययन गर्न जरुरी छ, किनभने सिद्धान्तलाई हामीले सैद्धान्तिक आधारलाई, सैद्धान्तिक स्तरलाई अभिवृद्धि गर्नको निमित्त त्यो आवश्यक छ। र मैले यो विषयमा यति नै बोलेँ र अन्तर्राष्ट्रिय लेखको विषयमा मैले थोरै यहाँ छोटो टिप्पणी गरेको थिएँ, त्यसलाई टिपोट गरेको थिएँ, त्यसलाई म प्रस्तुत गर्छु। 2080 साल माघदेखि 2081 साल माघसम्मको मैले श्रमिकको सबै लेखहरू एकचोटि सरस्वती पल्टाएर हेर्दाखेरि 123वटा हाराहारी अन्तर्राष्ट्रिय लेखहरू त्यसमा रहेछन्। 123वटा त्यो लेखमा मैले सरस्वती पाएकोमा त्यसमा अफ्रिका, त्यसै गरी ल्याटिन अमेरिका, ओसियानिक देशहरू, अमेरिकी साम्राज्यवादका कुराहरू, यतापट्टि मध्यपूर्वका भर्खरैका गाजापट्टिदेखि लिएर सबै कुराहरू, चीनका कुराहरू, यता बङ्गलादेशको सत्ताका कुराहरू, अफगानिस्तानका कुराहरू सबै हेर्दाखेरि 123वटा लेखले मलाई लाग्छ विश्वको सबै समसामयिक राजनीतिलाई समेटेको देख्छु। भनेपछि श्रमिकका लेखहरू हामीले, मजदुरका लेखहरू हामीले पढ्यौँ भने विश्वको राजनीतिको जानकारी हामीले लिन सकिन्छ भन्ने एउटा उदाहरण त्यसबाट दिन सकिन्छ। त्यसमध्ये 123वटा लेखलाई पनि मैले बुँदागत रूपमा छुट्याउँदाखेरि विशेषतः अमेरिकी साम्राज्यवादसँग आक्रान्त जनताका पीडाहरू त्यसमा समाहित भएको देख्छु। अमेरिकी साम्राज्यवादकै विषयमा धेरै लेखहरू रहेको पाइन्छ। किन पनि हो भने आम विश्वका जनताहरू अमेरिकी साम्राज्यवादबाट प्रताडित छन् र त्यसमा हामीले देख्छौँ अमेरिकी साम्राज्यवादको विश्वभरि 902 ठाउँमा अखडा छ, सैनिक अखडा मात्र 902 ठाउँमा सैनिक अखडा र बेलायतको 145 ठाउँमा सैनिक अखडा छ। झन्डै झन्डै बजेटका हिसाबले अमेरिकी ठुलो बजेट 15 खर्ब 37 अर्ब डलर 2022 को अमेरिकी सैनिक खर्च हो त्यो, सैनिक खर्चमा खर्च गरेको देखिन्छ। र श्रमिक मजदुरले अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवादको विरोधको निमित्त एउटा आवाज उठाइरहेको हामी त्यसरी देख्छौँ। र यसमा जस्तो अमेरिकाको ल्याटिन अमेरिकी नीति, चाइनाप्रतिको दृष्टिकोण, इजरायलमा अमेरिकी भूमिका के रह्यो, इजरायली फाँसीवाद अघि सुजन सरले प्रस्तुत गर्नुभयो। अमेरिका नभएको, अमेरिकाले पछाडिबाट भित्तो प्रयोग नगरेको भए इजरायल एकछिन पनि रहँदैन थियो। अमेरिका नै हो। साउथ अफ्रिकाका विदेश मन्त्रीले बाहिर खुल्ला रूपमा भन्नुभएको थियो एकचोटि, यो त इजरायल भन्ने देश नै होइन, अमेरिकाको सैनिक बेस क्याम्प हो त्यो, कहाँ देश हो र त्यो, अमेरिकाले जे पनि त्यो नै गर्छ भन्ने कुरा। श्रमिकमा त्यो विषयमा एकदमै स्पष्ट रूपमा लेखिएको छ। बङ्गलादेशको गडबडी भनेर बङ्गलादेशको गडबडी पछाडि को छ त्यहाँ, बङ्गलादेश किन गडबडी भयो त्यो, शेख हसिना किन भाग्नु पर्यो त्यहाँबाट, शेख हसिना भाग्नुको मुख्य कारण शेख हसिना वाजेदले आफैले भन्नुभएको छ, अमेरिकाले भने जस्तो नगरेकोले मेरो विरुद्ध विद्रोहको उत्पात मचायो, म भाग्नु पर्यो भनेर इन्डिया पुगेपछि आफै भन्नुभएको छ। त्यसै गरी अफगानिस्तानमा अमेरिका लुरुलुरु घर जानुपर्ने स्थिति रह्यो। अफगानिस्तानको विषयमा समीक्षा गर्दाखेरि हामी के देख्छौँ, यति धेरै डलर खर्च गर्यो तर पनि अफगानिस्तानमा किन अमेरिका सक्षम हुन सकेन, किन टिकेर रहन सकेन भन्ने कुरा आइरहेको छ। र अर्को सबभन्दा ठुलो कुरा नाटोको विषयमा, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको विषयमा, नाटोले विश्वभरि अहिले गडबडी मचाउन खोजिरहेको छ, त्यसको पछाडि अमेरिका छ। युक्रेन युद्ध त्यही नै हो, सँगसँगै युक्रेनमा मात्र नभइकन अहिले रसियालाई पोल्यान्डतिरबाट घेर्ने कुराहरू आइरहेको छ। पोल्यान्डमा पनि नाटोको सबै संरचनाहरू त्यहाँ बनाउने कुरा आइरहेको छ। यी संरचनाहरू, त्यसै गरी अमेरिकी सैन्य औद्योगिक परिसर, एउटा लेखको मैले बुँदागत रूपमा मात्र छोटो राखेँ, र अमेरिकी युद्ध मेसिन र मुनाफा। जबसम्म विश्वमा युद्ध मचिरहँदैन, अमेरिकी अर्थतन्त्र भनेको युद्धमा चल्ने अर्थतन्त्र हो, हात हतियार बेचेपछि त्यसको पैसाले चल्ने अर्थतन्त्र हो। अघि सरले प्रस्तुत गर्नु हुँदाखेरि कुरा आयो, इजरायललाई हतियार बेच्ने शर्तमा इजरायलको कुरा भइसके पछाडि अहिले विश्वमा त्यही चाहिरहेको छ। ट्रम्पको पछिल्लो पटक ट्रम्प जनवरी 20 राष्ट्रपतिको पदभार सम्हालिसके पछाडि जति ठाउँ जति कुराहरू आयो सबै युद्धको कुरा हो। ग्रिनल्यान्ड दिने भए देऊ, होइन भने तयार हो। क्यानाडाको विषयमा त्यही छ, मेक्सिको विषयमा त्यही छ, पानामाको विषयमा त्यही छ। सबैलाई धम्कीको भाषा बोलिरहेको छ, त्यो भनेको युद्धको भाषा हो त्यो। र एकातिर यसरी युद्धमा उन्माद फैलिरहेको छ भने अहिले हामी के देख्छौँ, विशेषतः दक्षिण पूर्व, यो मध्य पूर्वमा सिरियाको विषयमा, सिरिया पछिल्लो कालमा सिरियामा उत्पात मचाउने सबै हिजोका आइएसआइएसहरू, हिजोका अलकायदाहरू, अलकायदा यदि आतङ्कवादी सङ्गठन हो भने अहिले सिरियामा जसले उत्पात मचायो, जसले त्यहाँ सरकार क्याप्चर गरेको छ, तिनीहरू पनि आतङ्कवादी हो। हामी के देख्छौँ भने अमेरिकाको निमित्त त्यही सङ्गठन उसको स्वार्थ बमोजिम काम गरिरह्यो भने त्यो चाहिँ प्रजातन्त्र प्रेमी हुने भयो। जब उसको स्वार्थ विपरीत काम गर्न थाल्छ त्यो आतङ्कवादी रहन्छ। होइन भने यो जुन त्यहाँ अहिले सत्ता कब्जा गरेको छ त्यो सबै अलसाम सबै उनीहरू पृष्ठभूमि आतङ्कवाद नै हो। र स्पष्ट त्यो हाम्रै श्रमिक मजदुरको लेखमा छ, जब असाद विरुद्ध त्यहाँ उनीहरू एउटा मुभमेन्टमा थियो, असाद विरुद्ध विद्रोहमा थियो, सबै सहयोग इजरायलले गरेको छ, सबै हवाई सहयोग इजरायलले गरेको छ भन्ने स्पष्ट लेखेको छ। त्यसकारण त्यसमा माथि पनि त्यसपछि इरानको विषयमा इरानलाई एक्ल्याउने, इरानलाई नाकाबन्दी लाउने र सँगसँगै यो मुनरो डक्ट्रिनको विषयमा श्रमिककै त्यही मैले सार टिपोटको रूपमा लिएको। र त्यस पछाडि अर्को एउटा लेख छ, त्यसमा तपाईँहरूले पनि हेर्नुहोला, उग्र साम्राज्यवाद विकराल पतनोन्मुख चरण भनेर 16वटा सिरिजको लेख छ। उग्र साम्राज्यवादको पतन कसरी हुँदैछ भन्ने कुराको तथ्यगत हिसाबमा स्ट्याटिस्टिकल्ली त्यसलाई तथ्यसहित साम्राज्यवाद किन पतन हुन्छ, जरुरी छ पतन, जरुरी कसरी छ, जरुर पतन कसरी हुन्छ, पतनतिर कसरी लागिरहेको छ भन्ने विस्तृत लेख छ त्यसमा। मलाई लाग्छ त्यो पढ्नुभयो भने यहाँहरूले आफूलाई कमसेकम पनि विश्वको समसामयिक राजनीतिसँग परिचित गराउन सहज हुनेछ। र त्यसरी गरी जापान र दक्षिण कोरियाको विषयमा अहिले जापान र दक्षिण कोरियालाई मिसाइल प्रविधिमा उन्नत मिसाइलहरू बनाउनुको निमित्त अभिप्रेरित गरेको छ। तपाईँलाई याद होला, ठाड भन्ने ब्यालिस्टिक क्षेप्यास्त्रले हान्दाखेरि त्यसको प्रतिरोध गर्दै एउटा ठाड भन्ने प्रविधि छ। दक्षिण कोरियामा ठाड राख्दाखेरि ठुलो विरोध भएको थियो। अहिले त्यही ठाड दिएर इजरायलमा यदि इरानले ब्यालिस्टिक मिसाइल हान्यो भने त्यसलाई ध्वस्त गर्नको निमित्त, त्यसलाई प्रतिरोध गर्नको निमित्त ठाड भन्ने प्रविधि इजरायलमा स्थापित गरेको छ। इजरायललाई जसरी पनि बलियो बनाउने, मध्यपूर्वको त्यो सबै अमेरिकी स्वामित्व, अमेरिकी हस्तक्षेपमा जसरी पनि राख्ने खालको दृष्टिकोण हामी त्यहाँ देखिरहेका छौँ। र यसरी अर्को कुरा, एकातिर रुस युक्रेन युद्धमा फसिरहेको छ, इरान मध्यपूर्वमा आफै पनि फसिरहेको भयो, र चीनलाई कसरी गडबडी गर्न सकिन्छ, चीन विरुद्ध विभिन्न देशको सङ्गठन बनाएको देख्छौँ हामी। एउटा क्वाड भन्ने छ, क्वाडमा अस्ट्रेलिया, जापान, इन्डिया र युनाइटेड स्टेट्स छ। त्यसै गरी अर्को स्क्वाड छ। स्क्वाड भनेको प्रशान्त महासागरको वरिपरिका देशहरूलाई समेटेर विभिन्न नाममा सैनिक सङ्गठनहरू गठन गरिएको छ। त्यसमध्ये अब इन्डो पेसिफिक त छुट्टै, त्यसमा अझ त्यसमा धेरै विस्तृत भयो। स्क्वाडमा अस्ट्रेलिया, जापान, फिलिपिन्स र युएसएको अमेरिकाको एउटा सङ्गठन छ। केही समय अगाडि मात्र सैनिक अभ्यास गरेको थियो र कुनै पनि बहानामा पेसिफिक रिजनमा, साउथ पेसिफिक रिजनमा युद्ध भड्काउने खालको स्थिति हामी देख्दैछौँ। यसरी विश्वको मानचित्रमा यसरी आइराख्दाखेरि पनि हामी अहिले के देख्छौँ भने, सम्भावनाका फाँटमा हामी के देख्छौँ भने यी देशहरू झन्डै झन्डै यो 49वटा देशहरू बेलायत, America, German, France, Israel, Japan, यी देशहरूको एउटा उनीहरू आफूले आफूलाई ग्लोबल नर्थ, उत्तरी गोलार्धको भनेको उन्नत, अरूभन्दा माथि भन्ने खालको विचार राख्छन्। र एउटा लिट्रेचरमा एउटा ओरिएन्टलिजम भन्ने शब्द छ। ओरिएन्टलिस्ट भनेको यो ग्लोबल नर्थले, उत्तरी गोलार्धले आफू बाहेक अरूलाई हेरेको दृष्टि हिसाबले हेर्छ, दोस्रो क्याटेगोरीको हिसाबले हेर्छ। ओरिएन्टलिस्ट बिहेभियर भनेर लिट्रेचरमा एउटा छ। त्यसमा एडवर्ड सईद भन्ने प्यालेस्टाइनी अमेरिकन लेखक हो, उहाँले स्पष्ट भन्नु, उनीहरूको माइन्डसेटमा, मानसिकतामा, यो जुन यो ग्लोबल नर्थवालाहरूको मानसिकतामा अरूलाई मान्छे भन्ने तरिकाले शुद्ध उभ्याउन चाहँदैन। हामीले हेऱ्यौँ फिलिपाइन्समा मारेको मान्छेहरू, त्यहाँका जनताहरू, गाजापट्टिमा मारिएका मान्छेहरू, त्यत्रो मान्छेहरू मर्दाखेरि त्यो विषयमा उनीहरू बोल्न चाहँदैन। बार बार अक्टोबर 7मा भएको घटना जुन छ, त्यो 7को घटना हमासले आक्रमण गरेको, इजरायलको आक्रमण गरेको विषयमा राइट अफ डिफेन्सको कुरा गर्छ।
भनेको मान्छे मार्न पाउँछ भनेको, गाजाभित्र गएर छिरेर मान्छे मार्न पाउँछ इजरायलले भनेको, सिधा भाषामा भन्यो भने यस्तो खालको बिहेभियर रहेको हामी पाउँछौँ। तर विश्वमा त्यो मात्र होइन, ग्लोबल साउथको कन्सेप्ट अहिले अगाडि आइरहेको छ। ग्लोबल साउथ भनेको ल्याटिन अमेरिकी देशहरू सँगसँगै एसिया, अफ्रिका, ओसियानिक देशहरूको एउटा बाहुल्यता छ। अहिले आकारले, अर्थतन्त्रको आकारले, अरू विभिन्न प्रगतिको आकारले ती देशहरूले झन्डै झन्डै ग्लोबल नर्थलाई पछि पार्दै गएको छ भन्ने तथ्याङ्क आएको छ। यसरी विश्वको समग्र समसामयिक क्रान्तिलाई हामीले छोटोमा निहाल्दाखेरि बिस्तारै साम्राज्यवाद र पुँजीवाद पतनको चरणतिर लागिरहेको छ भने अर्को पक्ष बिस्तारै गतिशीलताको अगाडि गइरहेको हामी देख्छौँ। र यसरी श्रमिक र मजदुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यस्तै लेखहरू हामीले पढ्न पाऊँ भोलिका दिनमा पनि, यी विचार उन्मुख लेखहरू, ताकि पाठकको हिसाबले, एकजना सामान्य पाठकको हिसाबले पनि धेरै वैचारिक खुराकको रूपमा यसलाई लिएको छु मैले। र यो श्रमिक मजदुरले साम्राज्यवादको विरोधमा, पुँजीवादको विरोधमा, युद्धको विरोधमा, आतङ्कवादको विरोधमा, फाँसीवादको विरोधमा आम जनताको समाजवादी अवधारणालाई उठाउने प्रयत्न निरन्तर गर्दै जानेछ भन्ने विश्वास गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।